आजको कार्यक्रम, यो भेटघाट कार्यक्रम अनि तीजको माहौल ले गर्दाखेरि असाध्यै म चाहिँ असाध्यै खुसी लाग्यो मलाई चाहिँ। अनि लक्ष्मीजी, हजुरलाई कस्तो लाग्यो बताइदिनुहोस् न थोरै।
मलाई एकदम खुसी र रमाइलो लागिरहेछ सबै आमा दिदीहरूलाई भेट्न पाउँदा।
एकदमै यहाँ बुटवलबाट यहाँसम्म भेट्न आउनु भएको छ। तपाईँहरूकै रहबरमा म पनि यहाँनिर आइसकेको थिएँ र एकदमै यहाँ अब फानमती दिदीलाई भेट्छु भन्दै आउँदै गर्दा उहाँ मिठो आमासँग पनि भेट भयो। आमा, अकस्मात तपाईँसँग पनि भेट्न लेख पाइयो है, एकदमै धन्यवाद छ, खुसी छौँ।
हस् त, धन्यवाद।
अनि हजुरको परिचयको साथमा कस्तो लाग्यो आजको यो यति छोटो समय हजुरको लागि?
एकदम खुसी लाग्यो। एउटा छोटो गाउँछु है त। पर्खालै परीको जेमी र गेडी, पर्खालै परीको जेमी र गेडी, बरिलाई रसले नुगायो, बरिलाई रसले नुगायो, बिराइले मातेकी चेलीलाई, बिराइले मातेकी चेलीलाई, बरिलाई कसले रुवायो, बरिलाई कसले रुवायो, कसैले पनि रुवाएको होइन, कसैले पनि रुवाएको होइन, करिमले रुवायो, बरिलाई करिमले रुवायो, बरिलाई करिमले रुवायो, बरिलाई करिमले।
चेलीलाई अहिले पनि रुवाएको होइन, रुवायो बरीलाई करिमाले रुवायो, लाई करिमाले रुवायो, लाई करिमाले रुवायो।
असाध्यै मिठो गीत गाउनुभयो। करिमले रुवायो कसैले रुवाएको होइन भन्दै गर्दाखेरि त्यो अब विगतका दिनहरू सम्झिनु भयो होला जहाँसम्म लाग्छ मलाई। र हजुरको छोटो नाम परिचय पनि भनिदिनुहोस् न आमा, हजुरको नाम?
मेरो मिठु केसी।
मिठु केसी।
हजुर।
हजुर, मिठु केसी, कस्तो लाग्यो हजुरलाई?
एकदमै खुसी लाग्यो। अब मौकाले आएर भेट्न पाउँदा, यति दुई टुक्का गीत गाउन पाउँदा धेरै धेरै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद छ आमा हजुरलाई। तपाईँको गीत विश्वभरि संसारको जुनसुकै कुना कन्दरामा रहेका दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनाले सुन्नुहुनेछ आशा गरौँ।
हजुर,
र आगामी दिनमा पनि हजुरसँग फेरि भेट्ने मौका मिलोस्। यो समय असाध्यै यो अमूल्य समय खर्चेर हाम्रो लागि यो ठाउँमा आइदिनु भयो, विशेष धन्यवाद छ आमालाई। र यता फानमती दिदी, के छ अवस्था बुढीमा?
धन्यवाद।
बेस के नै खुसी छ,
ए कविता सन्चै छौ भन्दै गर्दाखेरि आज प्रत्यक्ष भेट हुँदा कस्तो लाग्यो?
धेरै धेरै खुसी लाग्यो।
एकदमै एकदमै सम्मान छ यहाँ।
भयो भेट बुनु खुसी छ यो मना, गीतको शब्द बुनु भेटेको सम्झना, गीतको शब्द सानो भेटेको सम्झना।
असाध्यै मिठो गीत गाउनुभयो। हुन त हामीले टिकटक प्लेटफर्ममा त सुनिरहेका थियौँ हजुरको आवाज, भिडियोमा बसेर गाउनुहोस् भन्दै गर्दा पनि गाउनुहुन्थ्यो र आज प्रत्यक्ष भेट्दा पनि झन् त्यो टिकटकमा गाउने भन्दा झन् मिठो आवाज लाग्यो मलाई चाहिँ। असाध्यै मिठो छ यो। आशा गरौँ यो आवाज हजुरको टिकटकमा मात्रै नभएर हरेक ठाउँ ठाउँसम्म पुगेर युट्युबमा सर्च गरी गरी सुन्न पाऊँ। दिदी हजुरलाई एकदमै धन्यवाद छ, माया आशीर्वाद। र आजको भेट कस्तो लाग्यो, के लाग्यो छोटकरीमा भनिदिनुहोस् अनि त्यसपछि।
धेरै धेरै खुसी लाग्यो, मुरी मुरी धन्यवाद छ। अनि हाम्रो राज भाइ चितवनदेखि आएर एउटा दिदीलाई भेटेर आउँछु भनेर चितवनदेखि आएर यहाँ बहिनीहरूलाई लिएर आउनुभयो, धेरै खुसी लाग्यो। यस्तै हाम्रो खुसी जहिले पनि भइराखोस्। अब हुन त टाढाको दूरी भएपछि अब जहिलेसुकै भेट्न खोजेर पनि भएन, हुन त आफ्नो आफ्नो समस्या नि हेर्न पर्यो। हाम्रो अब धेरै टाढा भयो भने अब वर्ष दिनमा यो फेरि भेट सकेसम्म होस्, हाम्रो हुन पाऊँ। यस्तै यो जिन्दगी के नै छ र, कर्कला पानी हो, ढुलुक्क भयो भनेदेखि कर्कला पात रित्तै हुन्छ, जिन्दगी केही छैन। बोल्ने हाँस्ने, गर्ने खाने, छोड्ने जाने हो, त्यही हो, अरू केही छैन क्या छ नि त। अन्त अब ए रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो।
धेरै धन्यवाद छ सबैजनालाई। फेरि पनि नमस्कार गर्दै आज यो समय दिनुभयो, हाम्रो लागि छुट्याइदिनु भयो। यो मिठो आजको कार्यक्रम पनि असाध्यै मिठो रमाइलो पनि हुनुहुन्छ। हाम्रो फानमती दिदी हुनुहुन्छ अनि मिठो केसी आमा हुनुहुन्छ, अन्त लक्ष्मी दिदी हुनुहुन्छ। यहाँहरू तिनैजनाको आवाज एकदमै विश्वभरि फैलाइदिनको लागि जनमुक्ति खबर हेर्दै गर्नुहोला। तपाईँहरू माझ यो भिडियो लिएर साँझ आज बेलुका उपस्थित हुनेछ। यो भिडियो हजुरहरूको लागि हामी त भेटिसक्यौँ, अनि हजुर अब हेर्ने पालो हजुरहरूको। धन्यवाद, नमस्ते।
धन्यवाद,
जनमुक्ति खबर।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।